एन्टिओखियामा मण्डली। स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रीकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै संख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टिओखियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल, पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठूलो समूह प्रभुमा थपियो। तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पूरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै ख्रिस्टियन भनिए। त्यसबेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए। तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठूलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनाबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइदिए। प्रेरितहरूका काम अध्याय 12। पत्रुस झ्यालखानमा। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई।
पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई। तर तिनीहरूले त्यसलाई भने, त बौलाही होस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढकढक्याइरहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झ्यालखानबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। यी कुराको समाचार याकूब र अरू भाइहरूलाई दिनु भनेर तिनी बिदा भएर अर्कै ठाउँमा गइहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठूलो हलचल भयो। हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे। हेरोदको मृत्यु। हेरोद चाहिँ यहुदियाबाट कैसरिया गएर त्यहीँ नै बसे। हेरोद टुरोस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। तिनीहरू एक दल भएर उनी कहाँ आए र राजाका भित्री कर्मचारी बलस्तससँग खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। बारनाबास र साउल आफ्ना मिसन पूरा गरेर यरूशलेमबाट फर्के। तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए। प्रेरितहरूका काम अध्याय 13। पावलको पहिलो प्रचार यात्रा। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग्ग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथियो। सर्गियस पौलस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एक टक लाएर हेरे, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोर्याइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। पिसिदियाको एन्टियोखियामा पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरूशलेम फर्के।
तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टियोखियामा आए र सबाथमा सभाघरभित्र गएर बसे। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरू कहाँ यसो भनी पठाए, ए भाइ हो, तपाईहरूसित मानिसहरूका निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस्। तब खडा भएर पावलले हातले इसारा गरी भने, हे इसरायलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। इसरायल जातिका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनिकन मिश्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनुभयो र उहाँको शक्तिशाली बाहुलीले तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनुभयो। उजाड स्थानमा प्राय 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा 7वटा जातिलाई नाश पारेर उनीहरूका देशको अधिकार प्राय 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरापछि शमूएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका किसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इसरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनुभयो। उहाँ आउन भन्दा अघि यूहन्नाले इसरायलका सबै मानिसलाई पश्चातापका बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ? म को हुँ? म ऊ होइन, तर म पछि एकजना आउनुहुनेछ जसका खुट्टाका जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। ए अब्राहमका वंशको सन्तान र तिमीहरूमध्ये परमेश्वरको डर मान्ने ए भाइ हो, हामी कहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ। किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर र हरेक सबाथमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पूरा गरे। ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे र उहाँको विषयमा लेखिएका सबै कुरा तिनीहरूले पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गालिलबाट यरूशलेममा आउनेहरू कहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनुभयो र उनीहरू अहिले जनतामा उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईहरू कहाँ ल्याउँछौँ, अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पूरा गरिदिनुभयो, जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रीष्टलाई कहिले नसड्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भन्नुभएको छ, म तिमीहरूलाई दाउदलाई दिएका पवित्र र अटल आशीर्वाद दिनेछु। किनकि अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईले आफ्ना पवित्र जनको शरीर सड्न दिनुहुने छैन। किनकि उनको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खाहरूसँग दाउद गाडिए र उनको शरीर सडेर गयो। तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो उहाँको शरीर चाहिँ सडेन। यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यिनै मानिसद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाई विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनु भएको छ, जुन छुटकारा मोशाको व्यवस्थाद्वारा तपाईहरूका निम्ति सम्भव थिएन। यसकारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकमा भनिएका यी कुरा तपाईहरूमाथि आइपर्नेछन्। हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान अनि नष्ट भइजाऊ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीहरूले कहिल्यै विश्वास गर्ने छैनौ। पावल र बारनाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सभातमा पनि यी कुरा सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहुदीहरू र यहुदी मत मान्ने भक्तहरू पावल र बारनाबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को सबाथमा झण्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेका कुराको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बारनाबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। जब अन्य जातिहरूले यी कुरा सुने, तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे। प्रभुको वचन सबै इलाकाभरि फैलियो। तर पावल र बारनाबासका विरुद्ध यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो सात सिमाना बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा टकटक्याएर आइकोनियनमा आए। चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। प्रेरितहरूका काम अध्याय 14। आइकोनियनमा पावल र बारनाबास। अब आइकोनियनमा तिनीहरू एकसाथ यहुदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहुदीहरू र ग्रीकहरूको ठूलो दलले विश्वास गर्यो। तर विश्वास नगर्ने यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई भड्काएर भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बारनाबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहुदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। अन्य जाति र यहुदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाका सहरहरू लुस्त्रा, डर्बी र छेउछाउका जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरी नै रहे। लुस्त्रा र डर्बीमा। अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एक टक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठूलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। जब पावलले गरेको यो काम भिडले देख्यो, तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन्। तिनीहरूले बारनाबासलाई जिउस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। सहरको अघिल्तिर भएको जिउसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फूलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलि पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बारनाबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बीचमा दौडँदै गए र भने, मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौं र तपाईहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौं।
जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो। उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आआफ्नै रीति अनुसार चल्न दिनुभयो। तापनि उहाँले आफूलाई गवाही बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। यी कुरा भनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलिपूजा चढाउनबाट ती मानिसहरूलाई रोके। तर कुनै कुनै यहुदीहरू एन्टियोखिया र आइकोनियनबाट त्यहाँ आइपुगे र भिडलाई मनाएर पावललाई ढुङ्गा वर्षाए र तिनी मरे होलान् भन्ठानेर सहरदेखि बाहिर घिस्याएर लगे। तर जब चेलाहरू तिनको वरिपरि उभिए, तिनी उठे अनि सहरभित्र पसे र भोलिपल्ट बारनाबाससँग निस्केर डर्बीमा गए। सिरियाको एन्टियोखियामा तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टियोखियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। त्यसपछि तिनीहरू पिसिदियाबाट भएर पाम्फिलियामा आए। पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे। अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टियोखियामा गए, जहाँ तिनीहरूले पूरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। जब तिनीहरू एन्टियोखियामा आइपुगे, तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो सो सुनाए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। प्रेरितहरूका काम अध्याय 15। यरूशलेमको परिषद। अब कोही मानिसहरूले यहुदियाबाट एन्टियोखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वादविवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्त आनन्दित भए। जब तिनीहरू यरूशलेम आइपुगे, तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएका सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोचविचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तपाईहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनुभयो। उहाँले तिनीहरू र हामीहरूका बीच कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पिता पुर्खाले न हामीले बोक्न सक्यौं, तर हामी विश्वास गर्दछौं कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौं, जसरी तिनीहरूले पनि पाएका छन्।
तब सभामा सबै चुप बसे अनि अन्य जातिहरूका बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो त्यसको बयान बारनाबास र पावलले गरे। उनीहरूले यो बयान सुने। तिनीहरू बोलिसकेपछि याकूबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्, जस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकुन् र सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नाउँद्वारा बोलाइएका छन्। यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्। यसकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदियौं, तर तिनीहरूलाई यी कुरा लेखिदियौं कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग्ग रहुन्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग्ग रहुन्। किनभने अघिका पुस्तादेखि नै सहरै पछि मोशाका व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सबातमा पढिँदैछ। परिषदको निर्णय। तब प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बारनाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने र भाइहरूमध्ये मुख्य मानिसहरू यहूदा भनिने बारसाबास र सिलासलाई चुने र तिनका साथमा उनीहरूले यो पत्र पठाए। एन्टिओखिया, सिरिया र किलिकियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। हामीले सुनेका छौँ कि हाम्रा बीचका कुनै कुनैले हाम्रो आदेश बिना नै तपाईहरूका मन अस्थिर तुल्याएर तपाईहरूलाई कैयौं कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिद्वारा गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलका साथमा तपाईहरू कहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईहरूलाई बोकाउनु हुँदैन। तपाईहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुहोस्। यी कुराहरूबाट अलग्ग रहनुभयो भने असल हुनेछ। बिदाबारी भएपछि तिनीहरू एन्टिओखियामा आए र समुदायलाई एकसाथ जम्मा गरेर सो पत्र दिए। पत्रमा भएका अर्तीका कुरा पढी तिनीहरू खुसी भए। यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिएर तिनीहरूलाई बलिया गराए। यिनीहरूले केही दिन त्यहाँ बिताएपछि त्यहाँका भाइहरूले यिनीहरूलाई पठाउनेहरू कहाँ शुभेच्छासहित बिदा दिई पठाए। तर सिलासलाई त्यहीँ बस्न असल लाग्यो। पावल र बारनाबास चाहिँ शिक्षा दिँदै र प्रभुको वचन प्रचार गर्दै अरू धेरैजनाका साथ एन्टिओखियामा बसे।